सिन्धुलीका दुई प्रतिनिधि सभा र 4 प्रदेश सभा सदस्यमा सत्ता गठबन्धनका उम्मेद्वार विजय भएका छन्। सिन्धुलीको प्रतिनिधि सभा 1मा गठबन्धनबाट नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्याम कुमार घिमिरे निर्वाचित हुनुभएको छ। उहाँले 30,391 मत ल्याएर विजय बन्नुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका प्रदीप कटुवालले 25,546 मत पाउनुभएको थियो। 2022 साल भदौ 25 गते तत्कालीन बेलघारी गाविसमा जन्मिनुभएका घिमिरेले 14 वर्षको बाल्य अवस्थाबाटै राजनीतिक यात्रा गर्नुभएको हो। विद्यार्थी जीवनबाट राजनीतिक यात्रा सुरु गरेका घिमिरेले यसअघि नेपाली काङ्ग्रेसको 2 कार्यकाल केन्द्रीय सदस्यमा बिताइसक्नु भएको छ। हाल तेस्रो कार्यकालमा रहनुभएका घिमिरेले इतिहास विषयमा एमए उत्तीर्ण गर्नुभएको छ। गत 2074 सालको निर्वाचनमा सिन्धुली क्षेत्र नम्बर 1 को प्रदेश 2मा उम्मेद्वार हुनुहुन्थ्यो। तर अहिले घिमिरेबाटै पराजय भोगेका नेकपा एमालेका प्रदीप कटुवालसँग उहाँ पराजित हुनुभयो। राजनीतिक जीवनमा पार्टीका विभिन्न पदमा रहेर काम गरेका घिमिरे निर्वाचित भएपछि खुसी व्यक्त गर्दै जनअपेक्षा अनुसार काम गर्ने बताउनुहुन्छ।
सबभन्दा कुरा भनेको बाटो महत्त्वपूर्ण आवश्यकताको रूपमा सबैले महसुस गरेको एक नम्बर क्षेत्रमा बाटाका कुराहरू बढी छन्। सँगसँगै अरू खानेपानी त धेरै हदसम्म काम पनि भएको छ। अब बिजुलीको पनि काम धेरै भएको छ। अब सिँचाइका कुराहरू, दोस्रोमा सिँचाइ र तटबन्धका कुराहरू महत्त्वपूर्ण कुराहरू छन्।
यसैगरी प्रतिनिधि सभा सिन्धुली क्षेत्र नम्बर 2मा नेकपा माओवादी केन्द्रका लेखनाथ दाहाल निर्वाचित हुनुभएको छ। दाहालले 27,517 मत प्राप्त गरी विजयी हुनुभएको हो। निकटतम प्रतिस्पर्धी एमालेका मनोज जग थापालाई उहाँले 5,830 मतले पराजित गर्नुभएको हो। एमालेका थापाले 21,687 मत प्राप्त गर्नुभएको थियो। देशभरबाटै माओवादी केन्द्रबाट खाता खोल्नेमा लेखनाथ पहिलो हुनुभयो। विद्यार्थी जीवनबाट राजनीतिक सुरु गरेका लेखनाथ माओवादी जनयुद्धका क्रममा 4 वर्ष जेल जीवन बिताउनु भएको थियो। शान्ति प्रक्रिया आएपछि केही समय रामेछापमा राजनीति गर्नुभएका दाहालको घर सिन्धुलीको सुनकोशी गाउँपालिका 5 नाङ्गे डाँडामा पर्छ। 2033 असार 10 गते जन्मिनुभएका लेखनाथ 46 वर्षको हुनुभयो।
राज्यको सम्पूर्ण साधन स्रोतहरू र नीतिमार्गको तहमा होस्, विकास मार्गको तहमा होस् अथवा सामाजिक क्षेत्रमा निर्वाह गर्नुपर्ने भूमिकामा कुनै पनि कमी नआउन र यहाँहरूले गुनासो गर्ने अवसर प्रदान गर्न चाहिँ नदिने मैले फेरि पनि यो विजय भइसकेपछि यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
निर्वाचित प्रतिनिधि तथा प्रदेश सदस्यहरूलाई देश निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न मतदाताहरूले सुझाव दिएका छन्।